Hi everyone. Hi everyone, namaste sabalai. I hope you all are doing good. Welcome to my YouTube channel. So आज चाहिँ म Dahang Rai Thug Life Moments featuring Bijaya, Buddhi, Saugat and more Nepali movies react गर्न गइरहेको छु, जुन चाहिँ पर्वत बस्नेतबाट युट्युब च्यानलबाट अपलोड भएको छ हैन। अनि त्यही नै हो, हाँस्न मन लाग्यो अनि कमेडी रियाक्ट गर्ने। अनि मलाई पर्वत बस्नेतले जुन तरिकाले यो मुमेन्ट्सहरू क्रिएट गर्छ, थग लाइफ स्याभेजहरू, अनि मलाई एकदम राम्रो पनि लाग्छ, एकदम कमेडी पनि लाग्छ। So yeah, let's watch it. Shout out to Parbat Basnet.
मेरो घरमा त के आवासी भयो मंगल सिंह, ज्याटो न भैँसी भ्याउँछ न मान्छे।
हौ, अब यस्तो मामलामा हार गुहार गरेर नमिल्ने, आफै बल गर है दाजु। सेवा र आमो
कहाँबाट पाइस्?
होइन, पाडीले राँगो खोजेर नि त।
अन्त आएको।
ला फेरि मलाई चाहिँ दयाहाङ राई एकदमै मनपर्छ, एकदमै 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 मनपर्छ उहाँ हैन। पहिल्यैदेखि नै। अनि कहिले पनि उहाँको मुभीहरू चाहिँ छुटाउँदैन थिएँ। अब अहिलेको टाइममा मुभी हेर्न खासै गइँदैन, कहिलेकाहीँ हो, त्यही भएर चाहिँ खासै हेरेको छैन। तर सक्दो चाहिँ नछुटाउने कोसिस गर्छु क्या मैले, किन मलाई एकदम राम्रो लाग्छ उहाँ।
म त गोठ बसेको मान्छे, राँगा खोजेको कि होइन एकताल जाँचेर आइज त।
निस्किने जाठा।
ओइ, के टोकेर बस्छ जस्तो बाटो?
किरा फटङ र गफ सुनेको, किरा फटङ र गफ सुनेको।
थोरै पानी पिउन मिल्छ होला, if you don't mind.
Then है कमली तेरो पानी।
तेरो पानी। यता कतै बाइक बनाउने ग्यारेज छैन?
आफै मिस्त्री जस्तो छ, किन चाहियो होला ग्यारेज?
कसम आज सुबेदारले झन्डै मारो यार, दिन बलियो रहेछ र बाँचे।
दिन होइन गर्दन बलियो थियो र बाँचिस् भन्न। ल पर्नु त पहिले।
कस्तो मेहनत चाहिन्छ होला है, यत्रो म्युजिक भिडियोको क्लिप्स खोज अनि यसरी फेरि राख, मान्नुपर्छ यार, तर बवाल हो।
मनै मिल्नु पर्यो, बिछोड हुनु भनेको चाहिँ कुरै नमिलेर हो।
घन्टा कुरा नमिलेर हुन्छ के अरे? यहाँ मान्छे छोरा जातको कारणले बिछोड भइरहेछ, देख्दैन।
बिछोड हुनु त पहिले ल पर्नु पर्यो नि।
मेरो खराब पानी छ, मेरो खराब।
म यहाँ झुन्डेर मऱ्यो भनेदेखि नानुमा यहाँ रुखको फेदमा आएर बेसमारी रुन्छ होला है।
हो? अरू त थाहा छैन, तेरो बाउ जुठे चाहिँ आएर बेसी रुँदो।
एकचोटि झुन्डेर हेर न त, को को आएर रुँदो रहेछ हेर्छु।
आखिर गर्यौ होइन त घात, दियौ होइन त धोका।
प्रेममा सबैको आँखा अन्धो हुन्छ।
सङ्गत त गतिले भेटे स्माइल तैँले खुब सुहाएको छ।
यो तिम्रै छिमेकी हो, फकाइराखेको नि, पछि ससुराली जाँदा पुच्छर हलाउँदै स्वागत गरोस् मलाई।
रक्सीको स्वाद मात्रै विचार्छस् कि केही इलम गर्छस्?
मैले चाहेँ भने नि ठुल्ठुला अन्तर्राष्ट्रिय कम्पनीले तुरुन्तै जाहेर दिन्छ। त्यो सिजी ग्रुप सुनेको छौ? चाउचाउ बनाउँछ नि, त्यसले मलाई मासिक 4 लाखको अफर गराएको थियो।
तैँले किन खाइनस् त?
चौधरी आफै धनी छ, धनीमाथि धनी के बनाउनु? पहिला त्यो रुद्रेको छोरीलाई बिहा गर्नु त देऊ।
कसै छोरी?
रुद्र प्रसादको।
न जात मिल्छ न थर, त्यो रुद्रले छाला मात्रै काट्छ।
मन मलेपछि न जात न थर भगाउने हो।
तँसँग भाग्नलाई खुट्टा तन्काउँदै
तँसँग भाग्नलाई खुट्टा तन्काउँदै
यो नम्बर सेभ नगर्ने मान्छे सधैँ धोका खान्छ। एउटा आइफोन नकिनी भएन,
एउटा आइफोन नकिनी भएन।
तिमी यहाँ भएर हामी एकदम खुसी छौँ, तर तिमी जस्तो मान्छे गाउँमै बसेर गाउँले सबैलाई शिक्षित बनाउनु पर्यो भनेको के? ल
स्तर मिल्दैन के भाइ, बुझ न। अब तेरो आँगनमा आएर मेसीले फुटबल खेल्ला त।
त्यो स्क्रिप्ट राइटर जसले छ नि, उसले लेख्ने मान्छेले नि यसरी चाहिँ द ह्याङराईले चाहिँ यो खालको भन्यो भने चाहिँ लास्ट सुहाउँछ भन्ने तरिकाले लेखाइ जस्तै गरी देखिरहेको छ क्या यहाँ यसरी एडिट गर्दा चाहिँ। आयो।
मैले अन्डा र दही लगाइदिएको छु। अब तपाईँको कपाल बाक्लो, चम्किलो र बलियो हुन्छ। ल, तपाईँको उमेर अब 2 वर्ष घट्ने भयो।
एक पटक मेहेन्दी लाउँदा 2 वर्ष उमेर घट्छ भनेपछि 14 पटक लायो भने म त आमाको पेटमै पुग्ने रहेछु नि।
यो बाहेक मेरो घरको भैँसीले वर्षै पछि ब्याउने चिज भइदिएको भए ल ठिक छ, भाइलाई गिफ्ट नै दिन्थे। तर भैँसीले बाइक त ब्याउँदैन। मैले पनि 2-4 पैसा नाफा हुन्छ भनेर तिमीलाई बेचेको हो नि, होइन र भाइ? भन त।
त्यो त हो दाइ।
ल भन्नुहोस् त, कति महिनाको किस्ता तिर्न बाँकी छ तपाईँले?
त्यही 2 महिना जति होला।
झुटो नबोल है भाइ, पुरा 4 महिना भइसक्यो।
लौ, दिन बितेको पतै नहुने है छिरिङ।
दिन बितेको पतै नहुने है छिरिङ।
द ह्याङराईको रिएक्सन अँ हो टाइपको क्या, यतिको साथी चाहियो जिन्दगीमा।
पतै नहुने है छिरिङ।
दिन बितेको पतै नहुने है छिरिङ।
मान्छेले यहाँ कस्तो तनाव भइसक्यो, तँ चाहिँ यहाँ जिउ फुलाएर बस।
ए हो र, तनावमा पो हो, पहिले थाहा भयो त जिउ सुकाएर बस्थे नि।
अङ्कल नरिसाउनुहोस् है, तर म उहाँसँग चाहिँ बिहे गर्दिनँ।
मलाई शङ्का त लागेको थियो, तँ जस्तो दुम्सीलाई त्यस्तो कलकलाउँदो केटीले मन पराउँदैन भनेर।
मन पराउँछ पराउँदैन भनेर सोध्ने होइन नि त, पेलेर जाने हो।
पेलिस तैँले, जा तोरी पेल।
तोरी पेल।
अनि बिहा चाहिँ कहिले गर्नु मसँग?
बिहे त तिमीलाई भन्दा मलाई हतार छ नि, तर के गर्नु, घरमा बाउ भिलेन बनिरहेछ।
के रे, टार्ने कुरा गरेको?
लौ, विश्वास लागेन, जाम भागेर।
कसम?
कसम।
कहाँ भागेर हुन्छ, हामी गाउँलेले भोज खानु परेन।
तपाईँको सोल्टिनी छ नि, त्यसको त खच्चडसँग चक्कर चलिरहेको छ।
सोल्टिनीले धोका दिँदैन, सानैमा हामीले धागो बाँधिसकेको छ।
धागोले थाम्छ होला, बाख्रालाई यत्रो दाम्रोले बाँध्दा त थाम्दैन।
मेरो रिस खुट्टाको पैतालाबाट सुरुरु बगेर टाउकोमा पुगिसक्यो। कि मलाई पक्री कि यसलाई भगा, नत्र आज यसको दिन सिद्धियो। हान्न डर लाग्यो, हान्न भाग्छस् कहाँ गोवाले?
देउताले हात पो बाँधे त खुट्टा त होइन नि।
खै त्यो जगेदा दे त।
पहिला बोल्दिनँ अनि जग दिन्छु।
ल, कस्तो चाहिँ छोरा जन्मायो बाँदर जस्तो।
मैले एक्लै जन्माएको होइन क्यारे। हस्।
गाउँमा हलो सलो जोतेर बढी सढी त तगडा बना होला।
एउटा कुरा त गाउँमा सबैले हलो जोत्छ भन्ने छैन।
हस्,
सिधा कुरा त मैले जोतेको।
नानीको नाम चाहिँ के नि?
रिया।
आहा, कति राम्रो नाम।
म चाहिँ अर्को मान। यसले मेरो पनि पैसा दिन्छ, मलाई पनि दिन्छ। काम सुरु।
रिया।
इस भन्ने बित्तिकै मुड आउनु परेन, अनुहार हेर्न यसको।
त कहाँका साहित्यकारहरू तेरो मुड आउनु पर्यो, जान काम सुरु गर।
त कहाँका साहित्यकारहरू तेरो मुड आउनु पर्यो, जान काम सुरु गर।
घर ज्वाइँ बस्ने हो भने म छोरी अनुमान तयार छु, नत्र भने कुरा मिल्दैन।
घर ज्वाइँकै सोख छ भने त जोगी लिएर पाले भयो नि।
यस्तो करले त जारी त के गु पनि झार्दैन।
लु लु चोक्ने भएको चोकौँ, तिमीहरूको छोरी चेलीले 5-5 वर्ष घिचेको पनि लु चोकौँ।
गर्ने भए गरौँ झ्याट। 5 वर्षसम्म हाम्रो चेलीले खाएको हामी तिर्छौँ, तर तिमीहरूले पनि 5-5 वर्षसम्म यो गरेको यो गरेको हाम्रो चेलीलाई हिसाब गर्नु।
अनि बिहान बिहान पोको बोकेर कता हिँडेको?
जहाँसुकै जाऊ, तँलाई के मतलब? हाम्रो पनि जाने ठाउँ छ।
अनि जाने ठाउँ छ भन्दैमा जतिखेर पायो उतिखेर जुरुक्क उठेर हिँडेर हुन्छ?
ओ फुपू।
है नानु।
साह्रै
माछा मार्नु खोलातिर जान्छ।
के हेरेको?
घर हेरेको मामा।
हिमालजी, तपाईँ जस्तो इमान्दार मान्छे आर्मीमा छानिएको भए धेरै राम्रो हुन्थ्यो।
आर्मीमा भर्ती हुनलाई भाइको सब कुरा फिट छ। नाक, कान, आँखा, दाँत, कपाल, ढाड, पैताला, छाती, हाइट, वेट, बोली सब कुरा राम्रो छ। तर एउटा समस्या छ हेर भाइ, तपाईँको त्यो एउटा ठुलो एउटा सानो रहेछ।
सरी भाइ, अच्छा इन्ट्रेस्ट भएन भनौँ, अच्छा इन्ट्रेस्ट भएन भनौँ।
दसैँमा अलिअलि काका चाड मनाएको नि काका अलिअलि।
होइन, अनि दसैँ नै भए पनि यति बिहा नै त नगरेको भए हुन्थ्यो केटा।
मैले फुल दिन्छु भनेको त उल्टै उसले दिइरह, म त टुवा।
पोथीले नै दिने हो भाइ फुल।
ठोक ठोक।
मैले गल्ती गरेको छैन। के हो अध्यक्षज्यू, गल्ती नै गरेको छैन भन्छ त यो।
गल्ती नगरे माफी माग्छ, ठोक्न। के भयो? घामले लफेटो कि पहिले कुट्यो?
बिहा गरी चाहिँ कहिले देखिस्?
खुट्टा जस्तो हात चाहिँ कतिचोटि चलाउँछ?
बिहा गरी चाहिँ कहिले देखिस् त?
तँ जस्तोले केटा पनि पाउनु पऱ्यो नि एकछिन।
सिस्टम हिलाब बला यादव सरकार फेरि सुतिरहेका बाघलाई त टर्चर नदे।
ए आमा, तिम्रो दिमाग त ठिक छ, यो बाजेको पछि लागेर कोही नपाएर म त्यो औँसीसँग बिहा गर्नु?
चुप लाग्न, हेर त त्यहाँ।
त केही कुरो चिन्ता नगर के रे, मैले सबै कुरो हेरेर विचारेर तिमीहरूको कुरा मिलाएको छु।
मैले नि सबै कुरो हेरेर विचारेर कुरो मिलाएको छु।
के कुरो मिलेस् के रे?
तिम्रो छोरीसँग बिहा। यसरी तरुनीको काखमा पल्टेर चौताराको हावा खाँदा त स्वर्गै पुगिँदो रहेछ त नि।
अहिले स्वर्ग लाग्यो तँलाई? स्वर्ग देखेको दिनमा के अर्लास्?
स्वर्ग देखेको दिनमा के अर्लास्?
सम्झ रहे हो?
खत्तम।
गाउँमा आएर ठुलो कुरा गर्छस्।
छोड्दो, एक्सन हल्का रगत चाहिन्छ।
एक्सन हल्का रगत चाहिन्छ।
लु अब यसको उ गरौँ, अपरेसन।
अडिसन हो?
ए त्यही सुरुमा हेड सरले सोध्नुहोस्।
मैले? What is the importance of English education for Nepalese in today's society?
Why is Nepal called a big potato between two big stones?
How many years to make Nepal Singapore?
Nothing in the world is more dangerous than ignorance, craziness, and stupidity. Ignorant can be educated, crazy can be medicated, but there is no solution for stupid people. Bloody idiots.
That's right. Lu, pass.
Lu, pass.
पानी थपै भयो, आज ढिँडो खाने हो। तिम्रो घरमा धानको भात खान त दसैँ आउनुपर्छ।
हेलिकप्टर लिएर कता राखिस्? परारतिर आउँदा त हेलिकप्टर लिएर आउँछु भन्थिस्। भ्याट पड्किरहेछ त।
खाएँ म त।
झिम्दै रहेछस्।
झिम्दैछु, तिम्रो मायाको आइनै बलियो छ।
अब आइन्दा तैँले मेरो कार्यक्रम सञ्चालन गर्ने होइन, बुझिस्?
किन र बुवा?
मेरो बुवा, मेरो बुवा किन भनिरह?
तपाईँ मेरो बुवा त हो नि, होइन र?
गाउँले सबलाई थाहा छ त, तैँले त्यहाँ भन्न जरुरी छ?
के गरेर मर फेरि?
फुट्यो जस्तो छ।
तर कोठामा जाम भनेको थिएँ त मैले।
यहाँ मान्छेलाई कसो गर्ने के गर्ने टेन्सन भएको छ, तिमीलाई कार्तिक चलिरहेछ।
मेरो चाहिँ झोला।
के
झोला मेरो कहाँ?
होइन, दिने चाहिँ कसले हो के?
होइन, हिजो म आफै बोकेर ल्याएको थिएँ।
त्यही त, पैसो दिने चाहिँ कसले हो भनेको के?
बिहान बिहानै कहीँ नभएको यसको पैसा।
अझै पनि समय छ, तिमीहरू सुध्र, धर्म गर।
धर्म कर्म डाँडामा, चामल हाल्ने भाँडामा, यही भाँडा त गाँडो भएर चाहिँ धर्म कर्मको कुरा गर्छ।
होइन, तपाईँलाई एक दिन यो बोकाको सराप लाग्छ मिल्छु।
हामी यस्तै त हो नि गोरो, जहिले यस्तै त हो नि।
खतम।
अर्कोचोटि चाहिँ म स्याभेज थगवाला रियाक्ट गर्नेवाला छु भन्दै आजको लागि यति नै। हजुरहरूलाई के कस्तो लाग्यो please do comment. Thank you so much for watching. Keep supporting, keep loving. Bye, see you in next reaction video.